नमस्ते, होलिस्टिक हेल्थ तथा होलिस्टिक पब्लिकेसनद्वारा सञ्चालित होलिस्टिक अनलाइन टिभी श्रृङ्खलाको यो एपिसोडमा स्वागत छ। आज जडीबुटी यार्साको बारेमा चर्चा गर्दैछौँ। जीवनबुटी यार्सा। सुरुमा लासामा कसरी यार्साको मोलमोलाई हुन्छ यसको बारेमा चर्चा गर्नेछौँ र यार्सा के हो, यो वनस्पतिले कसरी फाइदा गर्छ, यसको प्रिन्सिपल कम्पोनेन्ट के हो, गुणस्तरीय र स्वास्थ्यमा यसको के प्रभाव छ र यार्साका फाइदाहरू, टिस्यु कल्चर, यस्ता विषयमा आज छोटो चर्चा गरौँ। लासामा, आङहोइमा, चाइनाका विभिन्न सहरहरूमा यो हिमालयन रेन्जमा हन्टिङ गरेर टिपेर तयार गर्ने खोज्ने यार्सागुम्बा कसरी व्यावसायिक रूपले मोलमोलाई हुन्छ भन्ने कुरा अचम्म लाग्दछ। राम्रा राम्रा किस्तीमा अथवा नाङ्ला जस्तो चिल्ला चिल्ला भाँडोमा र सुनका किस्तीहरूमा अथवा सुनका बोलहरूमा यार्सा, सुनौलो यार्सालाई सजाएर डेकोरेटेड गरेर राखिएको हुन्छ। व्यवसायीहरू त्यो ठाउँमा पुगेर त्यसको क्वालिटी, त्यसको विभिन्न आकारमा, प्रकारमा र गुणस्तरमा चिन्ने, चिनाउने र हेर्ने, त्यसैको आधारमा मोलमोलाइको काम हुन्छ। यो बजारमा मोलमोलाई गर्दा बिक्री गर्ने व्यवसायीले र किन्ने व्यवसायीले उनीहरूको मुखले उनीहरूको भाव तोकिँदैन। इसारामा, आँखाको इसारामा, हातको इसारामा त्यसको भाव तोकिन्छ, मोलमोलाई हुन्छ र त्यसमा किनबेच पनि हुन्छ। यसको कोड भाषा प्रयोग हुन्छ त्यहाँ। मान्छेले बोल्यो भने अरू साथीभाइले थाहा पाउँछ, बजार बिग्रिन्छ र त्यसको खतरनाक रिस्क फ्याक्टरहरू पनि छ। किनभने ठुलो मोल किन्ने र किनाउने, खरिद गर्ने र बिक्री गर्ने कुराले मान्छेहरूको, व्यवसायहरूको ज्यान खतरामा पर्न सक्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ मोलमोलाई गर्ने, त्यसको भाव तोकिने अथवा मैले कतिमा किन्न सक्छु, कतिमा दिन सक्छु, कतिमा दिने भन्ने कुरा आँखाको सङ्केत अथवा हातको सङ्केत, पछाडिबाट हात लगेर यहाँ यार्सागुम्बालाई देखाइन्छ, हेरिन्छ, छामिन्छ र यहाँबाट हातको इसारामा यो रुमालले छोपेको हुन्छ यो हात, अनि उसको हात किन्नेको र बेच्नेको हात यहाँ कति लाख दिने, कति करोड दिने भन्ने कुराको निर्णय हुन्छ। यसरी अचम्म लाग्दो दृश्य देखिन्छ यो यार्सागुम्बाको किनबेचमा, चलखेलमा। नेपालमा पनि त्यस्तै अनौठो अनौठो कथाहरू हामी थाहा पाउँछौँ। हाम्रो हिमालयन रेन्ज, नेपालको पश्चिमदेखि पूर्वसम्मको सबै 3000देखि 5000, 6000सम्मको रेन्जमा यार्सागुम्बा पाइन्छ। यी यत्तिको सम्भावना, यत्तिको ठाउँ हुँदाहुँदै पनि सबभन्दा राम्रो क्वालिटीको गुणस्तरको यार्सा चाहिँ डोल्पाको, मुगुको र त्यसपछि दार्चुलाको, हुम्लाको यार्सागुम्बा चाहिँ महत्त्वपूर्ण गुणस्तरीय मान्छ। त्यसैको भाउ अरू संसारको यार्सागुम्बाभन्दा, अरू ठाउँको, अरू क्षेत्रको भन्दा यहाँको धेरै महँगोमा जाने कारण त्यो। विशेष गरी आकारको, प्रकारको आधारले, त्यसको गुणस्तरको आधारले दुई तिनवटा प्यारामिटर छ त्यसको गुणस्तर नाप्ने। र राम्रो खाले यार्सागुम्बा 1 किलोमा 1800देखि 2000 वटा जान्छ। राम्रो खाले हुन्छ, ठुल्ठुलो खाले हुन्छ, देख्दा पनि गोल्डेन कलरको देखिन्छ। तपाईँहरूले फिल्ममा, भिडियोमा हेरेर पनि थाहा हुन्छ र त्यो ओरिजिनल यार्सागुम्बा हेरेर पनि थाहा हुन्छ। र एक क्वालिटीको 18देखि 2000 वटा स्टिक किलोमा जान्छ भने बी ग्रेडको यार्सा 28देखि 3000 वटा स्टिक। यसरी पनि यार्सालाई त्यसको क्वालिटी, त्यसको गुणस्तरमा मापदण्ड हुने पहिलो देखेर थाहा पाउने गुण चाहिँ त्यो हो। अर्को हामीसँग प्राय ठाउँमा पाउने सी ग्रेडका यार्सागुम्बा चाहिँ 38देखि 4000 प्लस स्टिक त्यो किलोमा जाने खाले त्यो सानो सानो प्रकारको साइजमा सानो प्रकारको यार्सागुम्बा चाहिँ सी ग्रेडका यार्सागुम्बा पर्छन्। यी सी ग्रेडका यार्सागुम्बा मात्रै प्राय हामी गाउँघरतिर बेच्न ल्याउने जडीबुटी कारखानामा देखिने यार्सागुम्बा चाहिँ त्यो देखिन्छ। त्यसैले हामीले देख्ने हेर्दा मात्रै गुणस्तर थाहा हुँदैन, यसको विभिन्न साइन्टिफिक प्यारामिटरहरू छ, यसलाई कसरी क्वालिटी थाहा पाउने, क्वालिटी जाँच्ने भन्ने कुरा। आज यो यार्सा के हो भन्ने कुरा हेरौँ न। यो सानो जीव लार्भा क्याटरपिलर मसरुम यो प्यारासाइट फङ्गस हो। जब यी फङ्गसले उनीहरूका होस्टलाई आक्रमण गर्छन्, तिनीहरू यसको टिस्युहरू प्रतिस्थापन गरी होस्टको शरीर बाहिर हुर्कने लामो र पातलो डाँठ निस्किन्छ, सुइरो निस्किन्छ। यसको सङ्कलन गरी सुक्खा बनाएर शताब्दीौँदेखि परम्परागत चिनिया मेडिसिनमा विभिन्न जटिल प्रकारका दीर्घ रोगको लागि, यस्ता बिमारीहरूको लागि प्रयोग गर्दै आएका छौँ। विभिन्न मृगौलाको समस्या, क्यान्सरको समस्या, यौनजन्य समस्या, कमजोरीको समस्या, यी सबै समस्यामा यसको उपचार जडीबुटीको लागि परम्परागत Chinese TCM system of treatment यो औषधिमा प्रयोग हुन्छ। कर्डिसेप 400 भन्दा बढी प्रजातिमा पाइने, यो धेरै प्रजातिमा पाइन्छ। तर पनि स्वास्थ्यको हिसाबले दुई प्रजाति चाहिँ महत्त्वपूर्ण प्रजाति मानिन्छ। यसैको सेरोफेरोमा धेरै अध्ययन अनुसन्धानहरू भएका छन्। ती प्रजाति भनेको कर्डिसेप सिनेन्सिस र कर्डिसेप मेलिटारिस। यसको नामाकरण कसरी भयो, यार्सालाई कसरी यो हिमाली क्षेत्रका हिराको रूपमा चिन्छन् र हिमाली क्षेत्रका त्यो बासिन्दाहरूले यसलाई के भनेर बोलाउँछन् भन्ने जान्नु पनि उत्तिकै आवश्यक छ। नेपालमा यार्सा कुम्पु, यार्सा कुम्पा, यार्सा गुम्पा, यार्सा गुम्बा, यार्सा गुम्बा जस्ता विभिन्न नामहरूले चिनिन्छ यार्सा गुम्बालाई, कर्डिसेप सिनेन्सिसलाई, क्याटरपिलर मसरुमलाई। यार्सा गुम्बा विशेष गरी तिब्बती भाषामा चाहिँ यार सा कुम्पु, यारको मतलब वर्षा, साको माने हिउँदे घाँस र कुम्पुको माने जीव भन्ने बुझिन्छ। त्यसैले वर्षामा हुने हिउँदे घाँसको जीव भनेर बुझिन्छ भने यता स्थानीय बासिन्दाहरूले, नेपालतिरका स्थानीय बासिन्दाहरूले यार्सा कुम्बा भने यार्साको चाहिँ त्यहाँको स्थानीय भाषामा वनस्पति र गुम्बा चाहिँ जीव। यसरी यो दुई प्रकारको जीव र वनस्पति मिलेर बनेको यार्सागुम्बा साँच्चै नै चमत्कारी अचम्मको जडीबुटी हो। जीव पनि वनस्पति पनि। जब नेपालमा गर्मीयाम सुरु हुन्छ, हिउँ पग्लिने समय सुरु हुन्छ, त्यो सिजनमा हाम्रो नेपाली याम भनेको फागुन चैतदेखि सुरु हुन्छ हिउँ पग्लन। त्यसपछि चैत वैशाखमा अब यार्सा टिप्न जाने बेला तयार हुन्छ। वैशाखमा धेरै मान्छेहरू यार्सा टिप्नेकै लागि पनि आफ्नो व्यवसायहरू, आफ्नो स्कुल, विभिन्न अफिसहरू बन्द गरेर यार्सा टिप्नको लागि जान्छन्। त्यहाँ आफ्नै किसिमको परम्पराहरू छ। यार्सा टिप्ने पनि मेला लाग्छ, धेरै मान्छे जाने, त्यहाँ खोज्ने, सङ्कलन गर्ने र बेच्ने आफ्नै तौर तरिकाहरू छ त्यहाँ सबै समितिहरू। अनि त्यहाँ सबैलाई सहज होस् टिप्नको लागि, सबैले खोजुन् भन्नको लागि त्यहाँ समितिहरूले उनीहरूले अनुशासन तयार गरेको हुन्छ र जाने बेला, खोज्न जाने बेला सबै आफ्नो किसिमले खोज्न जान पाउँदैन। त्यहाँ रमाइलो प्रसङ्ग के छ भने त्यो अगुवाले, त्यहाँको समितिको अध्यक्षले, ठुलो मान्छेले बन्दुक पड्काएर आवाज निकालेपछि सबैजना हुरुरुरुरुरु त्यो खर्कमा, त्यो हिमालको फेदीमा त्यो यार्सा टिप्नको लागि छरिएर मान्छेहरू भागदौड गरेर त्यहाँ टिप्न जान्छ। र टिप्दाखेरि कसै कसैले एउटा दुईवटा पाउँछन् भने दिनभरिमा कसै कसैले 100-150 पनि पाउँछन्। अति नै यो हन्टिङ, यार्सागुम्बा हन्टिङ चाहिँ रमाइलो छ।
नेपालमा पनि उता चाइनातिरको साइडमा पनि, र दुवै साइडमा चाहिँ यसको हन्टिङ हुन्छ, यसको खोज्ने, यार्सागुम्बा खोज्ने, टिपेर ल्याउने यसको आफ्नो परम्परा छ। र त्यसै भएर यो खोज्नको लागि, टिप्नको लागि त्यो किसिमको प्रसङ्ग छ भने अब यो किन यति महत्त्वपूर्ण भयो त? विशेष गरेर यो 2000 साल यता यार्सागुम्बा अति नै महत्त्वपूर्ण भन्ने थाहा पाएपछि यसमा विभिन्न किसिमका विधिहरू, नियम कानुनहरू बनाएको छ। त्यो अनुसार हिउँ परेको बेला जब त्यो क्याटरपिलरलाई हिउँले ढाक्छ तब 6 महिना 7 महिना त्यो मर्छ र त्यसमा त्यो मरेको लार्भामा ढुसी पलाउँछ। ढुसी चाहिँ बिरुवा बनेर उम्रिन्छ। त्यो बिरुवा बनेर उम्रेपछि जमरा जस्तो भएर पोसिलो वनस्पति बनेर निस्किन्छ बाहिर। अनि त्यसैको आधारमा मानिसले हो यहाँ यार्सागुम्बा रहेछ भनेर थाहा पाउँछ र एकदम ध्यानपूर्वक त्यसलाई माटो यस्तो उप्काएर अनि त्यसलाई केही पनि अप्ठ्यारो नपर्ने, त्यो बिरुवा र त्यो दुइटै नचुडिने प्रकारले त्यसलाई राम्ररी सफा गरेर सुकाइन्छ। त्यो भएर यार्सागुम्बा महत्त्व जति छ त्यति टिप्दाखेरिको, प्रोसेस गर्दाखेरिको र प्रोसेस गरेर खानेसम्म बनाउनुको लागि त्यति मेहनत गरेको हुन्छ। त्यसरी हिमालका यार्सा चाहिँ अति नै महत्त्वपूर्ण छ र विशेष गरी वारीपारी, यो हिमालका वारीपारी दुवै प्रकार दुवै ठाउँमा चाहिँ यसको सिजन एकै सिजन, टिप्ने सिजन एकै सिजन छ। विशेष गरी चिनतिर बढी यसको उपयोगिता, कन्जम्सन कल्चर भएको हुनाले त्यहाँ धेरै लाने, धेरै खोज्ने, धेरै अध्ययन गर्ने त्यहाँ परम्परा छ। र चिनिया औषधि परम्परा अनुसार 5,000 भन्दा बढी उनीहरूले खाने, उपयोग गर्ने, चलाउने र विभिन्न प्रकारको परिकारहरूमा प्रयोग गर्ने भएकोले संसारमा जति पनि यार्सागुम्बाहरू हन्टिङ हुन्छ, कलेक्सन हुन्छ, प्लान्टेसन हुन्छ, सबै कन्जम्सन चाहिँ प्राय चाइनामा हुन्छ, 70% चाइनामा हुन्छ भन्ने डेटाले देखाउँछ। त्यो भएर अब यो यार्सामा यसको के यस्तो महत्त्वपूर्ण कुरा छ जसले मानिसहरू यसको लागि साह्रै आकर्षित हुन्छन्? मेन कुरा यसको प्रिन्सिपल कम्पोनेन्ट हो। यो प्रिन्सिपल कम्पोनेन्ट चार प्रकारका प्रिन्सिपल कम्पोनेन्ट सामान्य रूपले हामी बुझ्न सक्छौँ, जसमा पोलिस्याकाराइड, न्युक्लियोसाइड, प्रोटिन र स्टेरोल जस्ता एक्टिभ इन्ग्रिडियन्टहरू, प्रिन्सिपल कम्पोनेन्टहरू यहाँ छ, जसले गर्दाखेरि यो यति महत्त्वपूर्ण छ। यो पोलिस्याकाराइडभित्र म्यानोग्लुकोन, एक्सोपोलिस्याकाराइड, हेटेरोपोलिस्याकाराइड, एसिड पोलिस्याकाराइड फ्र्याक्सन पर्छन् भने न्युक्लियोसाइडमा एडेनोसिन, ग्वानोसिन, कर्डिसेपिन जस्ता तत्त्वहरूले अहम भूमिका खेलेको हुन्छ। त्यस्तै यसको महत्त्वपूर्ण तत्त्व चाहिँ प्रोटिन। प्रोटिनको कारणले गर्दाखेरि धेरै मान्छेहरूले यसले प्रत्यक्ष त्यसलाई चाहिरहेको हुन्छ। त्यो भनेको प्रोटिनमा पाइने मुख्य तत्त्वहरू कर्डिमाइन, कर्डिसेप डाइपेप्टाइड र कर्डिसेअमाइड जस्ता तत्त्वहरू पर्छन् भने स्टेरोलमा एर्गोस्टेरोल, बेटा सिटोस्टेरोल जस्ता यी तत्त्वहरूले गर्दाखेरि यार्सागुम्बा त्यति नै scientifically prove, scientifically strong herbs मध्येमा हर्ब्सहरूको राजा, जडीबुटीहरूको राजा मानिन्छ। यी प्रिन्सिपल कम्पोनेन्टले चाहिँ मुख्य भूमिका खेल्छ। हामीले यार्सागुम्बा मात्रै भनेर हुँदैन, देखेर मात्रै हुँदैन, सुँघेर मात्रै, छोएर मात्रै थाहा पाउन सकिँदैन। त्यहाँ भएको एक्टिभ इन्ग्रिडियन्ट, त्यहाँ भएको प्रिन्सिपल कम्पाउन्डले ठुलो महत्त्व खेल्छ र त्यसैको आधारमा हामीले खाने, कन्ज्युम गर्ने गऱ्यौँ भने हामीलाई ठुलो लाभ महसुस हुन्छ। यार्सामा पाइने गुणस्तरको कुरा गर्दा यसमा प्रचुर मात्रामा प्रोटिन, प्राकृतिक प्रोटिन पाउने कारणले गर्दाखेरि यो महत्त्व एकदम संसारभरि डिमान्ड यसको हाई छ। उपभोग गर्नुभन्दा अघि यार्साको गुणस्तरबारे पनि थाहा पाउनुपर्छ र वनस्पति र जीवको दुवैको मिलन हुनाले दुवैको स्रोतमा पाइने जुन प्रोटिन तत्त्वहरू छ यसले कुनै पनि नकारात्मक बेफाइदाहरू गर्दैन। सबै प्रकारका अमिनो एसिड यसमा पाइने भएकोले यसको प्रोटिनमा गुणस्तरीय प्रोटिन मान्न सकिन्छ र यार्सामा पाइने प्रोटिनमा कुनै पनि साइड इफेक्ट, नकारात्मक बेफाइदा हुने कुरा नभएको भएर यो त्यत्तिकै महत्त्वपूर्ण छ। यार्साले यौन शक्ति बढाउँछ। यौन क्रियाकलापमा पुनः एउटा यार्सा खानाले यौन शक्ति बढ्छ भन्ने धारणा छ।
भायाग्राका रूपमा पनि यसको प्रयोग हुन्छ। जडीबुटीको रूपमा यसलाई प्राय भायाग्राको रूपमा, हिमालयन भायाग्रा, नेचुरल भायाग्राको रूपमा पनि धेरै हाम्रो समाजमा चलन चल्तीमा किनबेच हुन्छ। यार्साको काम यौन शक्ति बढाउन मात्र होइन, यसले सिङ्गो शरीरलाई नै शारीरिक र मानसिक रूपले नै स्वस्थ बनाउने भएकोले ठुलो महत्त्व छ। आज हामीले नेपालमा खाइरहेको चिया, कफी अथवा दुधमा हालेर खाने अथवा स्टिकै चपाउने जुन प्रकारको चलन छ, त्यो चलन त्यति प्रभावकारी देखिँदैन। त्यो भएर धेरै महँगो हालेर यार्सागुम्बा किनेर खान सक्दैन, खाँदैन, इन्ट्रेस्ट हुँदैन मान्छेको। त्यो भएर आज बुझ्नुपर्ने कुरा, यो यौन शक्तिको लागि मात्रै होइन, यो यौनवर्धक मात्रै होइन, यो सम्पूर्ण शरीरको लागि नै, हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि नै महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर यार्साले हाम्रो शरीरमा सम्पूर्ण होलिस्टिक रूपमा नै हामीलाई स्वस्थ बनाउन, जाँगरिलो, जोसिलो, ताजा र फुर्ती दिनको लागि यार्साले ठुलो महत्त्व गर्छ। यसले रगत सफा गर्छ, हाम्रो श्वास प्रश्वासको माध्यमबाट हाम्रो रक्त सञ्चारलाई एकदम फङ्सनाइज गर्छ, रक्त सञ्चार सहजमा ल्याउँछ, हर्मोनको गडबडी हुन नदिई सन्तुलित राख्न सघाउँछ, स्वास्थ्य स्फूर्त रहनको लागि सहयोग गर्छ, शरीर त्यत्तिकै सुडौल हुन्छ, चाँडै पाको हुनबाट बचाउँछ, चाँडै मान्छे निराश हुन, बुढेसकाल लाग्यो यो हो भन्न मान्छेले पर्दैन, किन एन्टी एजिङको काम गर्ने यसले भएको हुनाले यार्साले पाका उमेरको व्यक्तिलाई पनि जोस जाँगर बढाउँछ, उसलाई यस्तो महसुस गराउँछ कि म एकदम हल्का भएँ, म फुर्ती आयो, मलाई त्यत्तिकै म मेरो शरीरमा कुनै रोग छैन, मलाई कुनै चिन्ता छैन भन्ने त्यो क्षमताको विकास गर्छ र उसलाई त्यो फिलिङ, त्यो भावना पैदा गर्छ। यार्सामा नियमित यो खानाले, यो खाने नियमितै हो, नियमित यो खाँदा लङ लास्टिङ बेनिफिट चाहिँ यसले दिन्छ। त्यसैले शारीरिक मानसिक रूपले फाइदा हुन, आयु बढाउन, जवान भइराख्नको लागि यार्साको महत्त्वपूर्ण भूमिका खेल्छ। अब कतिपय हाम्रो समाजमा गर्भमा बच्चा गर्भवतीहरूले खानुहुन्न, केटाकेटीले खानुहुन्न भन्ने अवधारणा पनि छ। त्यो त्यस्तो पनि होइन, गर्भवतीले पनि र पेटमा भएका भ्रूणले पनि र बच्चाहरूले पनि खान सक्छन्। स्वास्थ्यको हिसाबले यो प्रुफ भइसकेको कुरा हो कि गर्भवतीले पनि झन् मजाले यार्सागुम्बा खान सक्छ। यसबाट आमाले त पोषण पाउँछन् नै, उसको गर्भमा रहेको भ्रूणले समेत पोषणको मात्रा पाउने भएको भएर बच्चा जन्मिँदाखेरि पनि ऊ स्वस्थ जन्मिन्छ र आमाले जन्माउने बेला पनि उसलाई अप्ठ्यारो हुँदैन। किनभने धेरै बच्चाहरू आमाको गर्भमै मर्छन्, जन्मदा मर्छन्, धेरै हाम्रो सामाजिक अप्ठ्याराहरू छन्। तर गाउँमा बसेका मान्छेहरू, सहरमा बसेका मान्छेहरूले यसरी प्लानिङ गरेर यार्सागुम्बालाई सन्तुलित रूपले सेवन गर्न सक्यो भने आमा पनि स्वस्थ हुन्छन् र बच्चा पनि स्वस्थ। त्यसैले हामीले खानाकै रूपमा, एउटा पोषणकै रूपमा हामीले सेवन गर्न अति आवश्यक छ। यसलाई जान्न पनि पर्यो र जानेर यसलाई उपयोग गर्नु पनि पर्यो। र हाम्रो जस्तो समाजमा चाहिँ यो कन्जम्सन कल्चर, यो यार्सागुम्बालाई कसरी खाने भन्ने, खालि यौनको लागि मात्रै, यो छोरा मान्छेको लागि यौन शक्ति बढाउनुको लागि मात्रै, भाइग्राको रूपमा मात्रै खाने भन्ने मात्रै दिमागमा भएको कारणले गर्दाखेरि यसको उपयोगिता कम छ। त्यो भएर यसलाई पोषणको रूपमा, खानाको रूपमा अनि सामान्य हाम्रो शरीरको दिन प्रतिदिनको यो खुराकको रूपमा हामीले लिने हो भने यो अति नै स्वस्थकर जडीबुटी हो। र विशेष गरी हामीले खाएको खाना पाचन प्रक्रियाले पचाउन सामान्यतया 18 देखि 22 घन्टा लाग्छ हाम्रो शरीरको डाइजेस्ट सिस्टममा। खाएपछि हाम्रो पचेर बाहिर निक्लिँदासम्मको अवधिमा। तर खाना कति समयमा पच्न भन्ने कुरा चाहिँ उमेर, पाचनको सिस्टम कस्तो छ, पाचन प्रक्रिया कसरी चलिरहेको छ भन्ने कुरासँग पनि निर्भर हुने भएकोले हामीले कति खाँदा, कहिले खाँदाखेरि चाहिँ हामीले भनेको बेलामा त्यसले प्रभाव छोड्न सक्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। यसैले गर्दाखेरि यार्सा खाँदा र यसको समय लिँदा विशेष गरी यो हरेक बिहान बेलुका खान सकिन्छ, नियमित खान सकिन्छ, तर त्यसको प्रभाव, सकारात्मक प्रभाव थाहा पाउनको लागि ढिलो चाँडो हप्ता दिनदेखि 10 दिनमा यसले फाइदा भइसकेको अनुभव चाहिँ एउटा व्यक्तिले गर्न सक्छ। 1-2 घन्टामै खाएर अरू पिल जस्तो, भायग्रा जस्तो, हामीले बजारबाट किनेर खाने भायग्रा जस्तो चाहिँ होइन, तर यसले चाहिँ पूर्ण शरीरमा न्युट्रिएन्ट्स दिने भएकोले, पोषण दिने भएकोले यसलाई मिलाएर खानु नै अति बुद्धिमानी हुन्छ। र विशेष गरी यसलाई के काममा फाइदा गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसले हाम्रो जीवन शक्तिलाई, रोग प्रतिरोधक शक्तिलाई, इम्युनिटी पावरलाई चाहिँ बढाउँछ। हामीलाई जवान राखिराख्नको लागि एन्टी एजिङ प्रपर्टी पनि यसमा छ। र हामी समस्याग्रस्त भइसक्यौँ, कुनै क्यान्सर, ट्युमर, विभिन्न प्रकारका दीर्घ समस्याहरू छ भने पनि यसलाई पनि यसले राम्रो फाइदा गर्छ। र यसले हार्टलाई पनि, मुटुलाई पनि प्रोटेक्ट गर्छ। विभिन्न प्रकारका कोलेस्ट्रोल, विभिन्न प्रकारका मुटु सम्बन्धी समस्यालाई पनि यसले जाति बनाउँछ। यसले हाम्रो शरीरलाई पुरा सुडौल बनाउँछ, मसल्सहरूलाई टर्निङ गर्छ र सेक्सुअल फङ्सनलाई, हाम्रो यौनका अङ्गहरूलाई पनि सक्रिय बनाउँछ। र यसले खेलाडीहरूलाई बलिष्ठ बनाउनको लागि, उसलाई तेजिलो बनाउनको लागि, फुर्ती दिनको लागि राम्रो भूमिका खेल्छ। र शक्ति बढाउने कुरामा, निरन्तर शक्ति बढाउने कुरा, सामान्य अवस्थाभन्दा बढी शक्ति बढाउने कुरामा पनि यार्साको ठुलो महत्त्व छ। यसले क्रोनिक प्रकारका दीर्घ रेस्पिरेटरी श्वास प्रश्वास सम्बन्धी समस्यालाई पनि राम्रो फाइदा गर्छ, जस्तो आस्मा, ब्रोन्काइटिस यस्ता कुराहरूलाई पनि धेरै फाइदा गर्छ। र मोटापन घटाउने कुरामा एन्टी ओबेसिटीलाई पनि राम्रो फाइदा गर्छ। धेरै फाइदाहरू छ। यसले चाहिँ लिभरलाई, किडनीलाई, ब्रेनलाई, हार्टलाई, लङ्स, सबै महत्त्वपूर्ण अङ्गहरूलाई फाइदा गर्ने भएको भएर यो सर्वाधिक रुचाइएको जडीबुटी मध्येमा र यसको ठुलो महत्त्वपूर्ण भूमिका हामी विशेष गरी एउटा कुरा दुईटा कुराको लागि मात्रै यो यार्शागुम्बा चाहिँ हामीले थाहा पाएको, बुझेको भएर यसको उपयोगिता, यसको खाने कल्चर चाहिँ हाम्रोमा कम छ। हामीले त्यही चिया कफी बनाएर, जुस बनाएर अथवा दुधमा हालेर मात्रै खानु जानेछ। यो महत्त्वपूर्ण यो यार्साको उपयोगिता नै हामीले थाहा नपाएको जस्तो लाग्छ। यसलाई नेपालमा पनि अहिले नेपालमा, चिनमा धेरै मान्छेले यसलाई बुझ्न थालेका छन्, खान थालेका छन् र टिस्यु कल्चरबाट पनि यसलाई उत्पादन गर्न थालिएको छ। किनभने हिमालमा खोजेर हन्टिङ गरेर त्यो सिकार नै भन्नुपर्छ एक प्रकारले, त्यो पाउँछ पाउँदैन एकदम रेयर कुरा भएको भएर पनि यो संसारको चाख चाहिँ यसमा बढी ध्यान आकर्षण हुने कारण चाहिँ यो। तर त्यसमा पाउने क्वालिटी नै, त्यसमा पाउने जुन गुणस्तर नै टिस्यु कल्चर गरेर जापानका विभिन्न ल्याबोरेटरीहरूमा, चाइनाका, कोरियाका ल्याबोरेटरीमा माइन्ड गरेर त्यहाँ चाहिँ टिस्यु कल्चर गरेर पनि धेरै यो यार्शागुम्बा उत्पादन गर्छ। यो यार्शागुम्बा उत्पादन गर्ने टिस्यु कल्चर विधि नेपालमा पनि अहिले केही कलेजहरूले, केही ल्याबहरूले गरिरहेका छन्। तर समस्या के छ भने यहाँ बजारको समस्या छ। यहाँ हामीले ट्रायल मात्रै गऱ्यौँ, तर यो खाने जुन अवधारणा छ, यसलाई कसले खाने, के को लागि खाने भन्ने कुराको र हाम्रो संस्कार, कन्जम्सन कल्चर भन्छ यसलाई, हामीले खानपिनमा जोड्ने कल्चर चाहिँ अलिक नभएको भएर र यसको मूल्य अलिकति बजारमा बढी छ, धेरै छ भन्ने कारणले गर्दा पनि अलिक तर्किने र त्यसलाई धेरै वास्ता नगर्ने पनि भयो। त त्यसैले हामीले हेर्न सक्छौँ यो यसरी यो टिस्यु कल्चर गरेर पनि यो यार्सालाई खेती गर्न सकिन्छ। र यो हरेक प्रकारको खानामा र कस्मेटिक उत्पादनहरूमा प्रयोग हुन्छ। सुन्दरताको त्यो तपाईँ देख्नुहुन्छ हिमाली हिउँमा जसै हुरुर कुहिरोले हावा ल्याएको बतास यहीँ नै अड्किराखेको छ यो ढुसीमा। र यसमा यति महत्त्वपूर्ण एक्टिभ इन्ग्रिडियन्टहरू प्रिन्सिपल कम्पोनेन्टमा निहित भएको कारणले गर्दाखेरि यो सुप बनाएर खाने, जुस बनाएर खाने, चिया कफी बनाएर खाने, विभिन्न खानाको परिकारहरूमा जोड्न सकिन्छ यसलाई। यसलाई हामीले खानाको परिकारमा जोड्ने, यसको पोषणले औषधिको काम गर्ने। टिस्यु कल्चर विधिबाट उत्पादन गर्दा सजिलो पनि जति पनि उत्पादन गर्न सकिन्छ, तर यसलाई जान्न पर्यो।
यसको महत्त्व बुझ्नु पर्यो। यो कुरा चाहिँ ठुलो कुरा हो। त्यसैमा किन हिमालका यार्सागुम्बा हामीले खान पाउँदैनौँ भने त्यहाँ अत्यन्तै जोखिम छ। हरेक साल एकै प्रकारले उत्पादन पनि त्यो हुँदैन, उम्रिँदैन पनि। त्यो भएर त्यो रियर कुरालाई, त्यसको मदर प्लान्टलाई नै टिस्यु कल्चर गरेर अब त्यो ज्यानकै बाजी लगाएर जहिले पनि त्यो हार्भेस्ट गरेर ल्याउनु त सकिन्न। त्यो भएर हामीले हिमालको जडीबुटीलाई आफ्नै ठाउँमा ल्याएर, आफ्नै घर आँगनमा ल्याएर पनि यसरी त्यसको फाइदा लिन सकिन्छ। विशेष गरी नेपालमा भएको सङ्कलित यार्सागुम्बा छ, त्यो त वाइल्ड हन्टिङ नै हो। त्यसको पनि विभिन्न रिस्कहरू छ। ज्यान कति मान्छेको वर्ष वर्षमा ज्यान जोखिममा, कति मान्छे मरेको मारेको त्यो खोज्दाखेरि र त्यो लिएर आउँदाखेरि पनि धेरै रिस्क फ्याक्टरहरू छ, जोखिमहरू छ। त्यो कारणले गर्दाखेरि टिस्यु कल्चर गरेर तयार भएको त्यही गुणस्तरको यार्सा चाहिँ अति महत्त्वपूर्ण कुरा छ। त्यसैले यार्साको विश्व बजारमा ठुलो भूमिका छ र नेपालमा पनि हामी प्रयोग गरौँ, यसलाई हाम्रो परिकारमा उपयोग गरौँ। यसले औषधीय काम गर्छ र हामीलाई स्वस्थ बनाउनको लागि र हामी निरोगी हुनको लागि र दीर्घायु हुनको लागि यसको ठुलो महत्त्व छ। परापूर्वकालदेखि नै 5000 6000 वर्ष पहिलेदेखि नै यो यार्साको उपयोगिता, यार्साको खोज, अध्ययन, अनुसन्धान भएको पाइन्छ। र विशेष गरेर यो यार्सा, अघि हामीले देखाएको यार्सा, त्यो यार्सा मात्रै हो, यो चाहिँ यार्सागुम्बा हो। र यार्सागुम्बा र यार्सामा पाइने तत्त्वहरू, त्यसमा निहित स्वास्थ्य दायक पोषणयुक्त तत्त्वहरू चाहिँ त्यही हुने, यसको मदर नेचरलाई नै टिस्यु कल्चर गरेर त्यो बनाइएको भएर हामीले यसबाट हुने फाइदा पनि त्यसमा लिन्छ। तर अहिले दुवै प्रकारको यार्सागुम्बा किन्न पाइन्छ। यो ताजा फ्रेस रूपमा पाउडर बनाएर, यसलाई क्याप्सुल बनाएर हरेक प्रकारले प्रयोग गर्न सकिन्छ, हरेक प्रकारले यसलाई खान सकिन्छ, उपयोग गर्न सकिन्छ। त्यसैले पछिल्लो समयमा बजारमा विभिन्न छिमेकी मुलुकहरूबाट, युरोप, अमेरिका, अस्ट्रेलियाहरूबाट पनि यसलाई सप्लिमेन्टको रूपमा पनि प्रयोग भइरहेको छ। यसलाई दैनिक रूपमा बिहान बेलुका खाली पेटमा 2 ग्रामदेखि 3 ग्रामसम्म खाने, नियमित खान सक्यो भने अहिले हामीले भनेको फाइदाहरू हाम्रो स्वास्थ्यमा पर्न सक्छ, थाहा पाउन सक्छ। विशेष गरी बजारमा आउने ताजा यार्सागुम्बा पाउडर, एक्सट्र्याक्ट, एसेन्सियल ओइल विभिन्न प्रकारले पाउन सक्छौँ बजारमा पनि। बुझ्नु चाहिँ के पर्यो भने यो पाउडर भनेको के हो, एक्सट्र्याक्ट भनेको के हो, एसेन्सियल भनेको के हो र फ्रेस भनेको के हो। फ्रेस भनेको हामीले उत्पादन गर्दा गर्दै हाम्रो किचनमा पुर्याएर प्रयोग गरिने, प्रोसेसिङ नगरेका यार्सा भयो भने पाउडर गरिएका, त्यसलाई म्यास पाउडरेसन, त्यसलाई ग्राइन्ड गरेर बनाइएका, त्यसमा म्याक्रो न्युट्रिसन, न्युट्रिसन दुई प्रकारको हुन्छ, एउटा म्याक्रो न्युट्रिसन र एउटा माइक्रो न्युट्रिसन। तीमध्ये म्यास पाउडरेसनमा चाहिँ के निहित हुन्छ भने त्यसलाई चाहिँ ग्राइन्ड गर्दा, म्यास पाउडरेसन गर्दाखेरि त्यो म्याक्रो न्युट्रिसनलाई प्रिजर्भ गरेको हुन्छ र त्यो सोर्सलाई सही प्रकारले त्यहाँ राखिएको हुन्छ। त्यो भएर म्याक्रो न्युट्रिसनको त्यसलाई फुलफिल गर्छ। यसमा हाम्रो कर्डिसेप पाउडर, कर्डिसेप भनेर चिनिन्छ भने अर्को कर्डिसेप एक्सट्र्याक्ट चाहिँ सल्भेन्ट एक्सट्र्याक्सन, जसले चाहिँ पाउडरलाई चाहिँ त्यसको पाउडर मेटेरियललाई चाहिँ माइक्रो न्युट्रिसनको रूपमा प्रिजर्भ गरिएको हुन्छ र एन्टिअक्सिडेन्ट्स र बायोटिक कम्पोनेन्टहरूलाई सुरक्षित राखिएको हुन्छ, जसले गर्दाखेरि यो खानामा लाउन, मिसाउन, केही कुरामा तेलमा, पानीमा घोल्न सजिलो हुन्छ। यसरी तयार भएको एक्सट्र्याक्ट्स चाहिँ बढी महत्त्वपूर्ण मानिन्छ र यसको भ्यालु पनि बढी भएको भए यसको मूल्य पनि लगभग 2 गुणा 3 गुणा नै बढी छ। जसरी अहिले सुनेका छौँ, देखेका छौँ, बुझेका छौँ र यार्साको प्रयोगको विधिबारे एक्सट्र्याक्सन गरिएको यार्सागुम्बाको ठुटो मात्रै पनि बेच्ने चलन छ र यार्सागुम्बालाई विभिन्न नकारात्मक रूपले एउटा म्याल प्र्याक्टिसको रूपमा पनि प्रयोग भएको हाम्रो विभिन्न घटनाहरूबाट थाहा हुन्छ। तर हामीले यसलाई राम्ररी बुझेर यार्सागुम्बाको एक्टिभ इन्ग्रेडियन्ट के हो, त्यसको प्रिन्सिपल कम्पोनेन्ट के हो, यसमा कुन जुन तत्त्व छ त्यसले हाम्रो शरीरमा स्वास्थ्यको रूपमा काम गर्छ, स्वास्थ्यलाई फाइदा गर्ने काम गर्छ भन्ने कुरा जानौँ। यो दुई प्रकारको कर्डिसेप, दुई प्रकारको यार्सागुम्बा मध्ये वाइल्ड हन्टिङ कर्डिसेप र टिस्यु कल्चर कर्डिसेप बुझ्नुपर्छ। धेरै बजारमा आएको सस्तो कर्डिसेपहरूको त्यही प्रकारको क्वालिटी हुन्छ। त्यो एक्सट्र्याक्सन गरेको छुट्टै, त्यो देखाउनको लागि आँखाले देख्दा त उस्तै हुन्छ, सुँघ्दा पनि उस्तै हुन्छ, स्वाद पनि त्यस्तै देखिन्छ, तर त्यहाँ राम्रो क्वालिटीको जानकार नभएको मान्छेहरूले त्यो ठगिन पनि सक्छ। त्यस्तो पनि रिस्कहरू छ। त्यो प्रिन्सिपल कम्पोनेन्ट बाहेकका, प्रिन्सिपल कम्पोनेन्टमा निहित त्यो तत्त्वहरू बाहेकका पनि जडीबुटी यार्सागुम्बा बजारमा सस्तोमा बिक्री गरेको हुन्छ। त्यही भएर त्यो बुझ्नु पर्यो, त्यहाँ त्यसको प्रिन्सिपल कम्पोनेन्टमा एक्टिभ इन्ग्रिडियन्टले कुन प्रकारको प्रोटिन लेभल छ, कुन प्रकारको तत्त्वहरूले त्यहाँ निहित छ भन्ने कुराको त्यो एनालाइसिस रिपोर्ट हेरेपछि थाहा हुन्छ। र यो कुराले यतिसम्मको फाइदा गर्छ र यसको प्राइसिङ, यसको भ्यालु यति हो भन्ने कुरा निहित हुन्छ। त्यही भएर अहिले नयाँ सुरुवात गर्न खोजेको कुरा यसलाई बुझौँ, यसको हिस्टोरिकल ब्याकग्राउन्ड बुझौँ, यसको कन्जम्सन कल्चर बुझौँ, यसलाई कसरी स्वास्थ्यको उपयोगितामा लगाउने भन्ने कुरा बुझेर नियमित हामीले यसलाई प्रयोग गऱ्यौँ भने हामी स्वस्थ बन्न सक्छौँ, हाम्रो आयु लामो हुन सक्छौँ, हामी निरोगी बन्न सक्छौँ र हामीले हाम्रै ठाउँमा हाम्रै हिमालको हिरालाई, हाम्रै यो जैविक सुनलाई, जोहारलाई, यो महत्त्वपूर्ण जीवनदायिनी जडीबुटीलाई हामी जीवनमा उतार्यौँ भने हामी धेरै मान्छेहरूलाई सहयोग गर्न सक्छौँ र संसारमा यसको ट्रेड गर्न सक्छौँ। संसारभरि हामीले यसको ट्रेडिङ गरेर, कमर्सियल व्यवसाय गरेर, बिजनेस गरेर हामी आफू पनि धनी बन्न सक्छौँ र समग्रमा देशलाई नै धनी बनाउन सक्छौँ। यसमा हामी लागौँ, यसलाई बुझौँ र यसको फाइदाको लागि बुझेर हामीले यसलाई सबै जानकारी गराउँ। यही कुरासँगै आज यार्साको कुरा यति नै राखौँ। फेरि भेटौँला। नमस्ते।